तर त्यो येशूलाई ग्रहण गरेपछिको मेरो जीवनमा बाहिरबाट धुवाहरू चुरोट बिरुवामा एकदमै गनाउने अनि एउटा चेन्ज भयो। मलाई बुवाले चुनौती दिनुभयो। मैले भने कि मैले घर छोड्छु। साथसाथै मेरो बुवाले यो पनि भन्नुभयो, मेरो त्यतिखेर मेरो 14 वर्षमा मेरो विवाह भइसक्यो है।
14 वर्षमा बिहा गर्नुभयो।
बुवा आमाहरूले बाजे बज्यैहरूले मागेर बिहा गराइदिनु, 14 वर्षको उमेरमा बिहा गराइदिएको। 29 सालको असारसम्म
कति हुन्थ्यो कमाइ दिनको अथवा मासिक रूपमा?
त्यतिखेर मलाई 4 रुपियाँ दिन्थे, श्रीमतीलाई चाहिँ 3 रुपियाँ, 7 रुपियाँको हाम्रो आम्दानी हुन्थ्यो।
एक दिनको?
यस्तो थियो फेरि एक दिन दुईवटाको गरेर 7 रुपियाँ हुन्थ्यो।
एक दिनमा 7 रुपियाँ दुईजना गएर श्रीमती।
7 रुपियाँको नि हामीले त 10 अंश हाल्थ्यौँ, त्यसको 10% छुट्याएर 10 अंश हाल्थ्यौँ अनि 70 पैसा।
बाफ्रे बाफ, वाह, 70 पैसा दशांशको रूपमा चर्चमा दिनुहुन्थ्यो।
तर त्यहाँ यस्तो नियम रहेछ, पहिला पहिला बप्तिस्मा लिएकोले चाहिँ 10 अंश दिनुपर्ने, बप्तिस्मा नल्याएकोले नदिने पनि हुने रहेछ। पास्टर बर्नबासले पछि भन्नुभयो, यो 10 अंश तिमीहरूले नदिए पनि हुन्थ्यो बाबु, यहाँ हामीले बप्तिस्मा लिएपछि पनि दिनुपर्छ, त्यही पनि तिमीले दियौ, वचन सुनेर गऱ्यौ, ठिकै छ भन्नुभयो। अनि हामीले बप्तिस्मा लिनुभन्दा पहिले त्यो अरूले दिएको देख्दाखेरि हामीले पनि 10 अंश चाहिँ 10 पैसाको हिसाबले 1 रुपियाँको 10 पैसा छुट्याएर चाहिँ 7 रुपियाँ हुन्थ्यो, 70 पैसा 10 अंश चाहिँ हाल्थ्यौँ।
एक दिनमा 70 पैसा होइन
हजुर, दुइटाले कमाइ गऱ्यो भने हजुर।
गऱ्यो भने भनेको मासिक कति हुन्थ्यो
अब त्यसलाई त्यो सधैँ त हुन्थेन हेर्नुहोस्, अब 10 दिन 15 दिन यसरी काम गर्ने, अनि त्यसरी काम गऱ्यो खायो। र त्यही अघि जसले मलाई प्रभुमा ग्रहण गराउनु भएको थियो उहाँ बर्नबास राईलाई लिएर 2030 सालमा जेठको महिनामा आयौँ। हामी आउने बेलामा जहाजमा आएको थियौँ, त्यतिखेर जहाजको 60 रुपियाँ भाडा थियो यहाँ सुर्खेतमा।
नेपालगञ्जदेखि?
फर्किने बेलामा म पैदल फर्केँ र हामी हिँडेर यहाँबाट फेरि नै बाटो थियो, तर हामी आउने बेला जहाज सुरु भएको थियो, जहाजमा र आयौँ।
पैदल भन्नाले हिँडेरै, बाटो थिएन त्यतिखेर
म चाहिँ पैदल फर्केँ, मेरो बिचरामा अङ्कल चाहिँ अलि वृद्ध भएको हुनाले जहाजमै फर्किनु पछि ठाडो निवेदन चाहिँ प्रधान पञ्चले चाहिँ गरेछन्।
बर्नबास राई
यहाँ इसाईहरू छन्, भजन कीर्तन गर्छन्, अनि यहाँ एउटा घर बनाएका छन्, उद्यम गर्छन्, शनिबारको दिनमा चिच्याउँछन् कराउँछन्, लौ सिडिओ साहब यहाँ त बर्बाद भयो भनेपछि को हो? एउटा चाहिँ मोहन भन्ने व्यक्ति हो, नाम फेरेको छ शोलोमोन भन्छ। अर्को चाहिँ यहीँका दुईवटा बुढाहरू हुन्, नरबहादुर घरती र पदमबहादुर घरती भनेका, यिनीहरू मुख्य व्यक्तिहरू हुन्। यिनको साथमा अरू दिदीबहिनीहरू पनि छन् भने सिडिओले बोलाएर लिएर बोलाए। म केही दिन अगाडि नेपालगञ्ज गएको थिएँ, फर्केर त्यो दिनमा 12 बजे चाहिँ म घर पुगेको थिएँ। 2 बजेतिर चाहिँ चौकीदार आइपुग्यो, तपाईँलाई र यहाँ दुईवटा दाईहरूलाई वहाँबाट बेलुकी राति उनीहरूको मिटिङ बसे जस्तो लाग्यो।
घरमा।
के भनेछन् गर्ने भने अरिङ्गाल खायौँ, बच्यौँ खायौँ, झुसे बारुला कस्ता कस्ता गऱ्यौँ, यस्ता जब चाहिँ यो केटो यहीँको रहेछ, यिनलाई यहाँ बस्नु नदेऊ।
यो केटो भने तपाईँलाई भनेको
त्यो केटो यहीँको रहेछ, यो यहाँबाट छोडेर गएको यसलाई चाहिँ बस्नु नदिनु, यिनीहरूले त्यो भजन कीर्तन तिमीहरूलाई गर्नै नदिनु, जति जति के खर्च हुन्छ डन्डा लाठी लिएर जानु, हम्काउनु दम्काउनु, यिनीहरू आफै सुक्छन्।
कसले भन्ने थियो? एसिडिओले।
सिडिओले भनेछन् तिमी प्रधान पञ्च भएर त्यति गर्नु सक्दैनौ,
ए प्रधान पञ्चलाई भन्नुभयो उहाँले।
प्रधान पञ्च मास्टरहरू, तिमीहरू प्रधान पञ्च भएको हेड मास्टर भएको त्यति गर्नु सक्दैनौ, तिमीहरूले गर, तिमीले गर्नु सकेनौ भने पछि फेरि हामी पुलिस पठाउँछौँ।
तपाई अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
पवित्र धर्मशास्त्र यूहन्ना रचित सुसमाचारको 3 अध्यायको 16 पद, परमेश्वरले जगत संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जो कोही उहाँमाथि विश्वास गर्छ। परमेश्वरले प्रेम गर्नुभयो किनभने हामी कोही पनि नाश नहोस्, र त्यसले जसले विश्वास गर्छ तिनीहरूले अनन्त जीवन पाओस्। यो अनन्त जीवन भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण शब्द हो।
जयमसी, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। उपहार टकको यो नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। म यतिखेर मध्यपश्चिम नेपालको सुर्खेतमा आइपुगेको छु। सुर्खेतमा यहाँ स्थित एउटा चर्चका पास्टरसँग म अन्तर्वार्ता गर्ने कोसिस गर्दैछु। वास्तवमा विकासको दृष्टिकोणले अलि पश्चिम परेको यो सुर्खेतमा, हुन त यो अहिले देश सङ्घीयता भइसके पछाडि प्रदेश नम्बर 6 को प्रदेशको राजधानी पनि हो सुर्खेत। यहाँ चाहिँ परमेश्वरको काम कसरी हुँदैछ, परमेश्वरले यो क्षेत्रमा अथवा यो सुर्खेत जिल्लाभरिमा कसरी उहाँले आफ्नो काम अथवा सेवा, परमेश्वरले आफ्नो काम यहाँ यो जिल्लामा गर्दै हुनुहुन्छ, कसरी यो सुर्खेत जिल्लामा पहिलो सुसमाचार कसरी आइपुग्यो, कसले ल्याउनु भयो, यहाँको चर्चहरूको वर्तमान अवस्था कस्तो छ, आज हामी यिनी विषयमा केन्द्रित रहेर हामी छलफल र बहस गर्छौँ। आज हामीसँग स्क्रिनमा हुनुहुन्छ सुर्खेत जिल्लाकै एकजना वरिष्ठ पास्टर हुनुहुन्छ, उहाँको नाम हो शोलोमोन गुरुङ। उहाँ चाहिँ यहाँ स्थित निस्सि एजी चर्चका पास्टर हुनुहुन्छ। दर्शकवृन्द, विक्रम सम्वत 2028 सालदेखि उहाँ पास्टरी सेवामा हुनुहुन्छ। उहाँले पास्टरी सेवा थाल्नुभयो र अहिलेसम्म पनि उहाँले निरन्तर निरन्तर सेवामा हुनुहुन्छ। यहाँ स्थित निस्सि एजी चर्चका पास्टर हुनुहुन्छ। उहाँका 6 छोरीहरू हुनुहुन्छ, सबै छोरीहरू पनि उहाँहरूको सबै सेवामा हुनुहुन्छ, प्रभुकै सेवा गरिराख्नु भएको छ। आज हामी यो विशेष यो अन्तर्वार्तामा विशेष गरी सुर्खेतमा अथवा यो पहाडी क्षेत्रमा, यो उपत्यकामा परमेश्वरले आफ्नो काम कसरी गर्दै हुनुहुन्छ, कसरी उहाँको राज्य विस्तार यो क्षेत्रमा अथवा यो सुर्खेत भ्यालीमा उहाँको काम हुँदैछ, आज हामी यही विषयमा केन्द्रित रहेर सिनियर पास्टर अथवा वरिष्ठ पास्टर निस्सि एजी चर्चका वरिष्ठ पास्टर शोलोमोन गुरुङसँग हामी यो छलफल र अन्तर्वार्ता गर्दैछौँ। कार्यक्रम आउनुहोस् दर्शकवृन्द, अब भने उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पास्टर शोलोमोन गुरुङज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर। अनि
यहाँको नाम मैले पहिल्यै सुनेको थिएँ सानै हुँदाखेरि, आज प्रत्यक्ष रूपमा यहाँसँग भेट्ने अवसर पाइयो, मलाई धेरै खुसी लाग्यो।
हजुर हुन्छ, धन्यवाद सर। हजुर
विशेष गरी यो मध्यपश्चिमको सुर्खेत जिल्ला, यहाँ चाहिँ पहिलोपटक सुसमाचारको काम कहिले कसरी भयो, यहाँको चर्च स्थापना कहिले कसरी भयो, अलिकता के इतिहास बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
हुन्छ, म एकचोटि दर्शकहरूलाई अनि यहाँलाई पनि जय मसीह भन्न चाहन्छु। यो इतिहास निकै लामो छ। सुर्खेतको क्रिस्चियन विषयमा भन्नुपर्दाखेरि यो यहाँ पहिला 3 नम्बर क्षेत्र थियो यो सुर्खेतको, यो 2मा पर्थ्यो, 1 नम्बर चाहिँ पूर्व भागमा पर्थ्यो सुर्खेतको। मैले 2028 सालमा विश्वास गरेँ। त्यो विश्वास गर्नुभन्दा पहिला मैले अलिअलि सुनेको थिएँ। 2024-25 सालतिर नेपालगञ्ज खजुराबाट गुमीमा आफन्तहरूलाई भेटघाट गर्न कोही इसाई परिवारहरू आएर यो सुर्खेत जिल्लाको 1 नम्बर क्षेत्रमा पारिवारिक रूपमा भेटघाट गरेको कुरा चाहिँ मैले सुनेको। त्यसको मुख्यतः कोही इसाई मान्ने मान्छेहरू आए र तुलसा श्रीस र एकजना थकाली परिवारको दिदी हुनुहुन्थ्यो, उहाँहरूको घरमा आए, बसे र उनीहरूलाई भेटघाट गर्न आउने मान्छेलाई पक्राउ गरे र चौकीमा समेत लगे भन्ने मैले त्यतिखेर म 15-16 वर्षको उमेरमा मैले त्यो सुनेको। त्यसपछि उहाँहरूलाई एउटा चौकीमा लगेछ, चौकीबाट फेरि उहाँहरूलाई नेपालगञ्ज फिर्ता लगिएछ, पठाइदिएछन्। त्यो मैले अलिअलि थाहा पाएको। र पछि हामी बस्ने यो गुमी भन्ने गाउँमा उनीहरू फेरि दोस्रो साल नेपालगञ्ज पेन्सन बुझ्न जाँदाखेरि ती आफन्तहरूलाई भेटघाट गरेछन्। त्यहाँबाट बाइबलका केही पत्रपत्रिकाहरू ल्याएर गाउँमा उनीहरूले जे जाने जे बुझे प्रार्थना गर्ने, भजन गाउने गर्दाखेरि अलिकति त्यो आत्माको अभिषेकले हुनसक्छ, रोए कराए चिच्चाए। त्यसपछि गाउँलेहरू सबै जम्मा भएर यिनीहरूले त के तन्त्र मन्त्र के भूतुर के सिकेछन् कि क्या हो, कसरी भयो के भयो भन्दाखेरि होइन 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 होइन, यिनीहरू इसाईको शिक्षा नेपालगञ्ज गरेर सिके ल्याए, त्यहीको कारणले यस्तो भयो भन्ने फेरि पनि मैले दोस्रो वर्ष सुने। त्यसपछि गाउँलेले प्रधान पञ्चले, त्यतिखेर प्रधान पञ्च एउटा भीमबहादुर श्रीस भन्ने हुनुहुन्थ्यो, उहाँहरूकै रिलेटिभ गुमीमै।
गुमीमै
अनि भीमबहादुर श्रीसले चाहिँ कोही आफ्नो मान्छे भएको हुनाले होइन अब यस्तो नगर, यो चाहिँ राम्रो हुँदैन, भोलि सरकारले थुनछेक गर्छ के के गर्छ भनेर उहाँहरूलाई सब हप्काइ दप्काइ गरेर त्यो फेरि सेलायो। र मलाई पनि त्यति थाहा भएन, तर म 2028 सालमा म नेपालगञ्ज खजुरा भन्ने डी गाउँमा मेरो आफन्तहरू हुनुहुन्थ्यो।
हामीलाई नेपाल सरकारले बर्दिया पुनर्वासमा जमुनी भन्नेमा चाहिँ जग्गा वितरण भएको थियो। त्यो वर्षमा धेरै बाँके जिल्लामा धेरै गाउँहरू अन्त बर्दियामा पनि हामीलाई पनि सरकारले जग्गा दिएको थियो र हामी पनि 2027 साल सुर्खेतलाई छोडेर बर्दिया जमुनी बाँके र बर्दियाको सिमाना भन्ने ठाउँमा हामी पनि गयौँ। र 28 सालमा मैले यो बाइबलको शिक्षाहरू मेरा आफन्तहरूले मलाई दिए।
त्यही खजुरामा हुँदाखेरि
खजुरामा हुँदाखेरि म मेरा माइती चाहिँ जहाँ इसाईहरू थिए त्यो लाइनमा त्यो गाउँमा मेरा माइतीहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई बोलाएर केही यो माघे सङ्क्रान्तिको बेलामा त्यही बेलामा हामी आएको थियौँ, म र मेरो श्रीमती आएको थियौँ। उहाँले चाहिँ बाइबलको पत्रिकाहरू दिनुभयो। त्यहाँ मेरै आफन्तहरू पनि मेरो बाजे पर्ने पनि यो इसाईमा जानुभएको थियो। केही वर्ष अगाडि नै हामीले अब उनीहरू मुसलमान जस्तै धर्म हो, हामी सम्पर्क गर्नुहुन्न जानुहुन्न भन्ने मलाई त्यति थाहा थियो। इसाईहरू सबै यो बारेमा त्यति थाहा थिएन। पछि उहाँले त्यो पत्रिका लिएर मैले पढेपछि मैले खोजेको मैले इच्छा गरेको सिद्धान्त यही हो जस्तो लागेर मैले उहाँहरूले चाहिँ मलाई यो फल्ना साँझ साँझ प्रार्थना गर्नुहुनेछ, त्यो प्रार्थना चाहिँ मलाई भाग लिन बोलाउनु भयो। त्यहाँ एकजना धर्मगुरु 70 वर्ष पुगेकोले बाइबल शिक्षा दिनुभयो, राति भजन।
उहाँको नाम के रहेछ?
बर्नबास राई, उहाँको नाम चाहिँ बर्नबास राई, दार्जिलिङबाट आएको।
ए, बर्णबास राई।
उहाँ पहिला आएर यो भारत र नेपालगञ्जको बोर्डरमा रुपैडिया भन्ने ठाउँमा चाहिँ बस्नुहुँदो रहेछ। तर मैले उहाँलाई भेट्ने बेला चाहिँ उहाँ चाहिँ नेपालगञ्जैमै बस्नुहुँदो रहेछ। हजुर। अनि उहाँले त्यो प्रचार गरेको पनि मलाई याद छ, सबै याद छैन। भेडा र बाख्राको बारेमा शिक्षा दिनुभयो। अनि भेडालाई देब्रे हात, भेडालाई दाहिने हात, बाख्रालाई देब्रे हात, अनि भेडाको बगालहरू चाहिँ स्वर्गमा जाने, बाख्राको बदला चाहिँ नरकमा। त्यो अनि उहाँले त्यो कथा सुनाइसके।
भेडा र बाख्राको बारेमा तपाईँलाई कथा सुनाउनु भयो।
अनि 10 कन्याको बारेमा पनि उहाँले सुनाउनु भयो। 5 कन्या बुद्धिमती
त्योभन्दा पहिला तपाईँले बाइबलमा कहीँ पढ्नु भएको थिएन?
नै पढेको थिएन। अनि त्यो सुनाउनु, 5 कन्या बुद्धिमती, 5 कन्या मूर्ख सुनाउनु भयो। त्यो तयारी हुनेहरू चाहिँ परमेश्वरको राज्यमा गए, तयारी नहुनेहरू चाहिँ यो संसारमा छुट्यो भन्ने गर्नु। त्यसपछि उहाँले अन्तमा ल आज कसले विश्वास गर्ने ग्रहण गर्ने भन्दाखेरि मैले गर्छु भने, मलाई मैले गर्छु भने।
ए, तपाईँले मैले गर्छु भन्नुभयो?
अनि उहाँले चाहिँ त्यतिखेर त बत्ती अलि सानो निभाएर प्रार्थना गर्ने चलन रहेछ, बत्ती अँध्यारो बनाउनु भयो। करिब 20-25 जना हामी थियौँ, सबै घरेलु सङ्गति जस्तै। अनि उहाँले प्रार्थना गर्दाखेरि मैले सबै कुरा बुझिनँ। मेरो टाउकोमा हात राखेर प्रार्थना गर्ने बेला मेरो आँसु आयो, साह्रै मैले चाहिँ रोएँ। मेरो पुरानो पुरानो त्यो जीवनको चिनी चोरेको, दुध चोरेर खाएको, सानो सानो साथीहरूसँग मिलेर अरूको बारीको त्यो फलफुलहरू चोरेर खाएको, अनि बाबुआमाले भनेको अटेरी गरेकै सबै कुराहरू चाहिँ मेरो आएर म अब यस्तो गर्दैन भन्ने चाहिँ मैले त्यही घुँडै टेकेको बेलामा मैले निर्णय गरेँ, मैले अब यस्तो कामहरू गर्दैन भन्ने मेरो मनमा त्यस्तो डिसिजन आयो। अनि भोलिपल्ट म आफ्नो घर गएँ, एउटा केही सुसमाचारको सानसानो पत्रिकाहरू लिएर गएको, मैले पढ्न लागेँ। मेरो बाले यो के हो कसो हो, होइन म माइत गएको बेलामा मेरा त्यो मान्छेहरूले आफन्तहरूले दिए, तिम्रो त्यो मुसलमान जस्तै मान्नेहरूले दिएको हो, अँ हो, यो धेरै नपढ, पढ्नु हुँदैन, यो हामीसँग सम्बन्धित छैन भन्नुभयो। अनि फेरि म केही दिनपछि फेरि जहाँ मैले त्यो येशूलाई ग्रहण गरेको थिएँ त्यही ठाउँमा आएर फेरि केही पुस्तक लिएर जाँदाखेरि बाउ छोराको डिस्कस भयो, यो धर्म मान्नुहुन्न, हाम्रो बाबुबाजेले नमानेको, यो मुसलमानसित सम्बन्धित छ, मर्दा पर्दा काचकिरी हुँदैनन्, अनि यो जात नमिल्ने भात नमिल्ने मान्नुहुन्न भन्नु।
तपाईँको बुवाले तपाईँसँग भन्नुभयो?
मेरो बुवाले, मैले भने कि मैले त राम्रो मानेको छु, किनभने तपाईँले गलत शिक्षा दिनुहुन्छ, तपाईँ आफै रक्सी खानुहुन्छ, छोराछोरीलाई खानुहुन्न भन्नुहुन्छ, तपाईँ जुवा खेल्नुहुन्छ, केटाकेटीलाई खेल्नुहुन्न, तपाईँ आफै चुरोट बिरी, त्यतिखेर त त्यो माटोको एउटा भाँडामा भुसा खान्थ्यो कि, अब तपाईँले पिउनुहुन्छ, केटाकेटीको अनुहार कुहिन्छ भन्नुहुन्छ, अनि ठुलोको नकुहिने, त्यो गलत शिक्षा चाहिँ मैले अब नमान्ने भन्दाखेरि उहाँले रिसिनुभयो।
सुल्पा।
बाबुभन्दा छोरा जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने, त जान्ने नखुट्टी भन्नुभयो। अनि उहाँले त्यो मैले किताब पढेको नछोड्दाखेरि चाहिँ कि त घर छोड्ने कि यो शिक्षामा लाग्ने
किताब भनेको तपाईँलाई कुनै बाइबली पर्चा कि बाइबल नै पढ्न थाल्नुभयो?
त्यो मलाई बाइबल सम्बन्धितको सानसानो प्रचारको त्यो ट्र्याक्सहरू दिएको त्यो, हजुर, त्यो पढेको पढेको गरेँ।
ए प्रचारहरू, ट्र्याक्सहरू, सुसमाचार ट्र्याक्सहरू पढेको पढि थाल्नुभयो,
मलाई जति पढ्यो त्यति आनन्द आउनु लाग्यो है, त्यति आनन्द आउनु लाग्यो। अनि मैले अघि नै तपाईँलाई भने, जुन दिन मैले घुँडा टेकेर प्रार्थना गरेँ त्यो भोलिपल्टदेखि मेरो एकदमै जीवनमा आत्मामा परिवर्तन आयो, एउटा नयाँ अनुभव गर्न लागेँ।
पर्चा पढिरहनु भयो, पढिरहनु भयो।
पर्चा त्यो पढ्दै गएँ, बडो आनन्द लाग्यो। अनि मलाई त्यस्तो भयो, हेर्नुहोस्, मैले जीवनमा बहुमूल्य चिज प्राप्त गरे जस्तो भयो। अनि मलाई त पछि पछि यो मान्छेहरू बोलेको शब्दहरू जस्तै बोलिन्छ नि, तुतु मेमे यस्तो किसिमको अश्लील शब्दहरू, त्यस्तो सुन्न पनि मलाई एकदमै अप्ठ्यारो लाग्ने, फिल्मको सिनेमाको चित्रहरू हेर्न मन पनि नलाग्ने।
वाह।
अनि त्यो मैले त्यस्तै पनि म धेरै के भन्छ नै शराबी मान्छे थिएन, धेरै धुमपान गर्ने कोसिस गरेँ, तर म आफैले त्यसलाई कन्ट्रोल गरिराखेको थिएँ। तर त्यो येशूलाई ग्रहण गरेपछिको मेरो जीवनमा बाहिरबाट धुवाहरू चुरोट बिर्गारमा एकदमै गनाउने अनि एउटा चेन्ज भयो। मलाई बुवाले चुनौती दिनुभयो, मैले भने कि मैले घर छोड्छु। साथसाथै मेरो बुवाले यो पनि भन्नुभयो, मेरो त्यतिखेर मेरो 14 वर्षमा मेरो विवाह भइसक्यो है।
14 वर्षमा बिहा गर्नुभयो।
बुवा आमाहरूले बाजे बज्यैहरूले मागेर बिहा गराइदिनु, 14 वर्षको उमेरमा बिहा गराइदिएको भए तापनि मेरो 18-19 वर्षबाट मात्रै हामी श्रीमान श्रीमती जस्तै भएर बस्यौँ। त्योभन्दा पहिला त्यति हामी अलग अलगै जस्तो मलाई लाग्छ। अनि बाले के भन्नुभयो गऱ्यो भने त्यो बेलामा हामी सँगै थियौँ श्रीमान श्रीमती, त मात्रै जाने होइन, तेरो श्रीमती पनि लैजा। अब आफ्नो गाउँले भाषा भन्दाखेरि तेरो ज्वाइँलाई पनि लैजा, कसले पाल्छ
कहाँ लैजा भने तपाईँसँगै?
मसँग, त जहाँ जान्छ त्यहीँ।
तपाईँसँगै
मैले भने कि अब रामले दशरथको आफ्नो पिताको कुरा आज्ञालाई मानेर वनवास गए, तपाईँले घर छोड भन्नुहुन्छ म छोड्छु। मैले घर त्यतिखेर 2028 साल माघको महिना, मलाई डेट पक्का थाहा छैन, तर माघको महिना मैले ग्रहण गरेको 10-15 दिनपछि मैले घरबाट निकालिदिएँ।
बुवाले। तपाईँले बाइबली पर्चा पढ्न थाल्नुभयो, ख्रिस्ट येशूप्रतिको तपाईँको आस्था दिन प्रतिदिन वृद्धि हुँदै गयो।
हजुर,
त्यस पश्चात तपाईँले मान्नु भएन, अनि तपाईँको बुवाले कि घर छोड कि चाहिँ येशू ख्रिस्टलाई छोड भन्नुभयो।
हो
तपाईँ चाहिँ घर छोड्न राजी हुनुभयो बरु।
हजुर।
त्यस पछाडि के भयो, कहाँ जानुभयो, के गर्नुभयो,
त्यस पछाडिको जीवन त म अहिले भन्नुपर्दाखेरि बहुत अप्ठ्यारो छ है।
सुनौ न प्लिज।
यस्तो के अप्ठ्यारो छ भन्नुहुन्छ भने अब म कहाँ जाने होइन। अनि मैले अब जहाँ त्यो इसाईहरू छन् त्यहीँ गएँ। मैले भने कि अब मलाई त घरबाट निकालिदियो। उहाँहरूले भन्नुभयो ठिकै छ, तिमीहरू हामीसँग बस। अब फेरि म श्रीमतीसँग थियो, मलाई त सेपरेट कोठा चाहिनु पर्ने थियो, तर पनि अब उहाँहरूसँग बसेँ, उहाँहरूसँग उहाँहरूले जे काम गर्नुहुन्छ उहाँहरू गरेँ। अनि मजदुरी गर्ने उहाँहरूसँग त्यहाँ कृषि फार्म नजिकै थियो, त्यो गाउँको नजिकै भर्खर भर्खर खोलेको, अहिले केन्द्रीय कृषि फार्म छ, अनुसन्धान केन्द्र बाँकेमा। त्यतिखेर पहिला एक हल राँगो एक हल गोरु, तर राम्रा राम्रा एउटा ट्र्याक्टर थियो, टिनको छाना भएको अफिस थियो। 2000 मैले 28 सालको कुरा गर्दैछु। त्यो त्यहाँ कृषिमा काम भएको बेलामा त्यो कृषि कार्यालयमा गएर काम गरेँ। हुन त म पहिला मेरो बाउ चाहिँ इन्डियन आर्मीको पेन्सनवाला हुनुहुन्थ्यो, जमदारको छोरा हुँ। अनि म पनि पहिला मास्टर पनि गरेको। मैले 2024-25 सालतिरै कक्षा 5 पास गरेँ है। कक्षा 5 पास गरेपछि जागिरी मिल्यो हेर्नु न, त्यतिखेर 30 रुपियाँमा चाहिँ मैले मास्टरी काम गरेँ।
मासिक 30 रुपियाँ तलब तपाईँको।
30 रुपियाँ खाना दिने, त्यो गाउँमा बस्न दिने, तर त्यहाँ एक वर्ष पढाएँ। त्यसपछि फेरि अर्को एउटा गाउँमा गएर त्यहाँ आफ्नै घरको छेउमा 40 रुपियाँ दियो एक वर्षपछि। हुँदै हुँदै म बर्दिया बस्ती जानुभन्दा पहिला 26 सालमा यसै यो 1 नम्बर क्षेत्रको सिन्चु भन्ने बजार छ त्यहाँ अहिले, त्यो स्कुलमा चाहिँ 2026 सालमा 10 महिना पढाएँ। त्यतिखेर भने 70 रुपियाँ तलब दिएको थियो। म मास्टर थिएँ, सबैले आदर गर्थे, सम्मान गर्थे, मास्टर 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 भन्थे, अनि सबैले जमदारको छोरा भन्थे। तर पनि अब मैले येशूलाई ग्रहण गरेपछि घरबाट निक्लेपछि म कसैको घरको बरन्डामा बस्न पुगेँ, बरन्डामा बस्यो। अनि
त्यस पछाडि तपाईँले मास्टरी पेसा पनि गर्न छोड्नु भयो?
अग्लो छोडेँ म अलिकति यो कुरा, त्यो गाउँ त घर छोडेपछि त म त विश्वासीको घरमा आएर बर्दियामा बस्थ्यौँ।
किन त्यो गाउँ छोड्नुपर्ने भयो तपाईँले त्यो ठाउँ?
बर्दियामा पनि एक वर्ष मात्रै घरमा बसेँ, नयाँ जमिन फाँड्ने काट्ने एक वर्ष 27 सालभरि गरेँ। 28 सालको माघको महिनासम्म म गरेँ। 28 सालको माघको महिनाबाट चाहिँ म फेरि यता येशूलाई ग्रहण गरेपछि त्यहाँबाट मैले घर पनि छोडेर अलग बसेर अनि विश्वासी घरमा बसेँ। कहिले उहाँहरूको एउटा कोठा खाली छ त्यहाँ, होइन म त बाँकेमा खजुरामा बसेँ।
बर्दियामै बस्नुभयो कि नेपालगञ्जकै खजुरामा? ए बाँके खजुरामा।
27 सालमा बस्ती गएँ, 28 साल माघको महिनासम्म घरमा ग्रहण गरी येशूलाई ग्रहण गरिसकेपछि घरबाट निकालियो। त्यसपछि विश्वासीको घरमा अनि मेरो काम चाहिँ कृषि फार्ममा काम गर्ने, विश्वासी घर हलो जोत्ने, मकै लगाउने, मेरो श्रीमतीले बिउ हाल्ने, बडो आनन्द। त मलाई यस्तो फिलिङ भएन कि मैले कसै कहाँ यस्तो मजदुरी गरेको छु। त्यस कारण
मजदुरी काम गर्नुभयो, कति वर्षसम्म गर्नुभयो तपाईँले?
मैले पक्नुहोस् है, 30 सालसम्ममा 29 सालको असारसम्ममा गएँ।
कति हुन्थ्यो कमाइ दिनको अथवा मासिक रूपमा?
त्यतिखेर मलाई 4 रुपियाँ दिन्थ्यो, श्रीमतीलाई चाहिँ 3 रुपियाँ, 7 रुपियाँको हाम्रो आम्दानी हुन्थ्यो।
एक दिनको?
यस्तो थियो फेरि एक दिन दुईवटाको गरेर 7 रुपियाँ हुन्थ्यो।
एक दिनमा 7 रुपियाँ दुईजना गएर श्रीमती।
7 रुपियाँको नि हामीले त दशांश हाल्थ्यौँ, त्यसको 10% छुट्याएर दशांश हाल्थ्यौँ अनि 70 पैसा।
बाफ्रे वाह वाह, 70 पैसा दशांशको रूपमा चर्चमा दिनुहुन्थ्यो।
तर त्यहाँ यस्तो नियम रहेछ पहिला पहिला, बप्तिस्मा लिएकोले चाहिँ दशांश दिनुपर्ने, बप्तिस्मा नल्याएकोले नदिने पनि हुने रहेछ। पास्टर बर्नबासले पछि भन्नुभयो, यो दशांश तिमीहरूले नदिए पनि हुन्थ्यो बाबु, यहाँ हामीले बप्तिस्मा लिएपछि पनि दिनुपर्छ, त्यही पनि तिमीले दियौ, वचन सुनेर गऱ्यौ, ठिकै छ भन्नुभयो। अनि हामीले बप्तिस्मा लिनुभन्दा पहिले त्यो अरूले दिएको देख्दाखेरि हामीले पनि दशांश चाहिँ 10 पैसाको हिसाबले 1 रुपियाँको 10 पैसा छुट्याएर चाहिँ 7 रुपियाँ हुन्थ्यो, 70 पैसा दशांश चाहिँ हाल्थ्यौँ।
एक दिनमा 70 पैसा होइन
हजुर, दुइटाले कमाइ गऱ्यो भने हजुर।
गऱ्यो भने अनि मासिक कति हुन्थ्यो?
अब त्यसलाई त्यो सधैँ त हुन्थेन हेर्नुहोस्, अब 10 दिन 15 दिन यसरी काम गर्ने, अनि त्यसरी काम गऱ्यो खायो। अनि म 28 सालमा ग्रहण गरेँ, फागुनमा 29 सालको लास्टमा मेरो छोरी जन्मियो। छोरी जन्मेपछि हामी फेरि एउटा गाईको गोठमा बारेर जहाँनिर धान पनि कुट्ने, गाई पनि भएको, राति गाईले पिसाब गोरुले पिसाब फेर्ने बेलामा त्यो गोठ बारेको, तर चाहिँ माटोले नलिपेको, डालाहरूले स्याउलाहरूले बारेको, त्यहाँ अडेरी भन्छन् तराईमा, त्यो अडेरी सेटाले बारेको। अनि त्यो लिप्न पनि त्यति पाएको थिएनौँ। पिसाब फेर्ने बेलामा राति बिस्तारमा चाहिँ पिसाबहरू लाग्थे, मुसा उफ्रिन्थे मुखमा, त्यसलाई भगाउँथ्यौँ। केही महिनाहरूमा यसरी पनि गयो।
त्यसरी गुजार्नुभयो जिन्दगी
अनि 29 सालमा अब पहिला पहिला त अब त्यो मेरो हुन त मेरो आफ्नो नाता पनि हुनुहुन्थ्यो। अब उहाँ घरमा पाहुना आउँछ, ल बाबु आज पाहुना आएछ यहाँ, यता बरन्डाको छेउमा बस्छ, हुन्छ बरन्डामा सुत्ने। अब पाहुना गएको बेला फेरि त्यही कोठामा गएर सुत्यौँ। त्यसरी गऱ्यौँ। पछि 29 साल मेरो जेठी छोरी जन्मेपछि हामीले सानो ढेकी पनि भएको गोठ पनि त्यहाँनिर गोठमा बारेर चाहिँ बस्यौँ यसरी। अनि 6 महिनापछि म घरमा गएँ। घरमा गएको मलाई घरभित्र पस्न त दिए, खाना खाने बेला चाहिँ मलाई बाहिर खाना दिए।
बुवाले।
बाहिर
अनि आमाले चाहिँ माया गर्नुहुन्थ्यो होला, गर्नु भएन?
आमा मेरो चाहिँ अलि पहिले बित्नुभयो, 2020 सालमा मेरो आमा बित्नुभयो, 20 कि 21 सालमा मेरो आमा बित्नुभयो। बुवाले कान्छी आमा लिनुभयो। कान्छी आमा लिए पनि मैले खासै कान्छी आमाले राम्रो नराम्रो गरेको त्यति अनुभव गरिनँ। म बाहिर बाहिर मास्टरी काम गर्ने के के पनि गरेँ, तर त्यसको अलिकति असर चाहिँ मेरो भाइ बहिनीहरूलाई चाहिँ आमा बितिसकेपछि मेरो भाइ बहिनीहरूलाई चाहिँ अलिक पिर परेको जस्तो मैले महसुस गरेँ। हजुर। अनि त्यस कारण आमाले पनि अब त्यो त्यति वास्ता नगर्ने, बुवा आमाले चाहिँ मेरो आफ्नो आमाले धेरै वास्ता गर्नुहुन्थ्यो, आमा र बजैले दुधले कान।
पछि कान्छी आमा भएपछि त्यो परिवारको त्यति वास्ता भएन।
हजुर।
त्यसपछि के भयो? के कति समय रहनुभयो?
त्यसपछि हेर्नुहोस् 28 सालमा ग्रहण गरेँ, 29 साल मेरो विचारमा 30 सालको असारमा म बाइबल पढ्न गएँ। अघि म अलिकति अघिको कुरा सच्याउँछु। म 2028 सालबाट नै प्रचारक र गवाई साक्षी दिने कुरा गरेको, पास्टरी काम चाहिँ मैले अलिक पछिबाट गरेँ। र बाइबल पढ्न गएँ 3 वर्ष, यो लखनऊको छेउमा हरदोई भन्ने ठाउँ, हिन्दी मिडियममा बाइबल स्कुल पढिसकेपछि 3 वर्षको सकेपछि यो कथा त्योभित्र धेरै छ, तपाईँहरूले मैले यो कथा धेरै धेरै टाइम लाग्छ। अनि बाइबल स्कुल पढ्न जाने पहिलो वर्ष बाइबल स्कुल पढ्न गएँ। बिदामा घर आउने बेलामा बुवा बित्नुभयो।
ए
बुवा गोरखपुर अस्पतालमा, टिबी अस्पतालमा जानुभएको रहेछ। म घर आइसकेपछि बुवालाई म बाइबल स्कुल पढ्ने बेला चाहिँ बुवालाई भेट्न भनेर चाहिँ म हरदोईबाट टिबी अस्पतालमा गएँ, भेटेर आएँ। मैले भेटेको रातै बुवा बित्नु भएछ। अनि भाइ बहिनीहरूले पछि बुवाको मृत्युपछि दुःख पाउनुभयो। अनि मेरो परिवारलाई चाहिँ मैले फेरि बाइबल स्कुल दोस्रो वर्ष लग्न सकिनँ। परिवारले चाहिँ कुनै ठाउँमा एउटा काम गर्नु पऱ्यो, किचनको भान्से गर्नुपर्ने, भाँडा माझ्ने काम मेरो परिवारले गरे। म बाइबल स्कुल पढ्न गएँ दोस्रो वर्ष। त्यहाँ गएर पनि मैले रिक्सा चलाउने काम गरेँ, बोर्डिङ स्कुलको।
इन्डियामा।
त्यहाँ बाइबल स्कुलकै कम्पाउन्डमा बोर्डिङ स्कुल थियो, कसै टिचरको छोरोले सञ्चालन गरेको क्रिस्चियनहरूले। र त्यहाँ प्रिन्सिपलले कसले रिक्सा चलाउँछ भन्नुभयो। मलाई यता भाइ बहिनीहरूलाई पनि अलिकति पकेट मनी पनि पठाउनु, यता पनि सजिलो। र एक वर्ष रिक्सा चलाएँ, एक टाइम दिनमा एक टाइम घर पुर्याउनु पर्ने या लिन जानुपर्ने, साथी साथी मिलेर 30 रुपियाँ दिन्थे महिनाको। त्यो काम पनि मैले चाहिँ गरेँ, बडा आनन्द थियो। त्यसबाट कमाएको पैसाले मैले घरमा फेरि उता रुपैडियामा मेरो श्रीमतीलाई पनि अलिकति मद्दत हुन्थ्यो, त्यस्तो पनि गरियो। र मैले 30 सालमा गएँ, 33 सालको चैतमा, 30, 31, 32, 33 सालको चैतमा चाहिँ म फर्केँ,
नेपाल फर्किनुभयो।
नेपाल फर्केँ। अनि 34 सालमा म फेरि सुर्खेतमा आएँ। 34 सालमा म 34 सालको पौषको महिनामा यो सुर्खेत जिल्लाको 1 नम्बर क्षेत्र गुमी भन्ने ठाउँमा आएँ। अनि तर तपाईँलाई यो मैले यस च्यानलबाट भन्नुपर्दाखेरि सुर्खेतको क्रिस्चियनहरूको सुरुवात चाहिँ सुर्खेतको 1 नम्बर क्षेत्र गुमीबाट भयो।
सुर्खेत भ्यालीभित्रबाट पहिलो चर्च स्थापना भएको होइन
पहिलोचोटि स्थापना र सुरुवात भएको गुमीबाट।
गुमी, जुन चाहिँ सुर्खेत भ्यालीभन्दा बाहिर पर्छ है।
मैले अघि नै 24 सालको कुरा चाहिँ मैले निकालेँ। 24-25 सालतिर कोही आए पाल्पाबाट, पाल्पा तानसेनबाट कोही आए नेपालगञ्ज हुँदै उनीहरूले उहाँ आउनु भएन, तर यो पाल्पा तानसेनमा मिसन अस्पतालमा काम गर्ने टिमहरूमध्ये कोही आए है।
जोन सिंह उहाँको नाम निकै सुनिन्छ, स्वर्गीय जोन सिंह।
जोनसिंहहरू आउनुभयो तर पछि आउनुभयो। र त्यतिखेर उहाँहरूले आएर हल्का आफन्तहरूसँग भेटघाट गरेर जानुभयो, सुषमा दिएर जानुभयो। असलियत 29 सालको 30 सालबाट गुमीमा एउटा झुन्डको रूपमा मान्छेहरू चाहिँ प्रार्थना गर्ने, बेलुकी घरेलु सङ्गति गर्ने चाहिँ त्यसो भयो 30 सालबाट।
कसको घरमा त्यहाँ गुमी?
त्यो पहिलो चाहिँ तपाईँको पद्मा थकाल्नी भन्ने थिइन्।
ए अघि भन्दै हुनुहुन्थ्यो तपाईँले सुरुमा,
त्यो पद्मा थकाल्नी र उनको नन्न तुलसा श्रीष भन्ने थियो। अहिले उनको छोराले चाहिँ यहाँ घन्टा गर्ने र एउटा सुर्खेत चर्च स्थापना गर्नुभएको छ, दिपेन्द्र श्रीष। दिपेन्द्र श्रीषको आमा तुलसा श्रीष र उनको ठुली आमा पद्मा श्रीष, पद्मा थकाली, उहाँहरूको घरमा हामीले 2030 सालमा जेठको महिनामा चाहिँ यो एउटा भजन कीर्तन गऱ्यौँ। र त्यही अघि जसले मलाई प्रभुमा ग्रहण गराउनु भएको थियो उहाँ बर्णवास राईलाई लिएर 2030 सालमा जेठको महिनामा आयौँ। हामी आउने बेलामा जहाजमा आएको थियौँ, त्यतिखेर जहाजको 60 रुपियाँ भाडा थियो यहाँ सुर्खेतमा।
नेपालगञ्जदेखि
फर्किने बेलामा म पैदल फर्केँ र हामी हिँडेर यहाँबाट फेरि नै बाटो थियो, तर हामी आउने बेला जहाज सुरु भएको थियो, जहाजमा र आयौँ।
पैदल भन्नाले हिँडेरै, बाटो थिएन त्यतिखेर।
म चाहिँ पैदल फर्केँ, मेरो बिचरामा अङ्कल चाहिँ अलि वृद्ध भएको हुनाले जहाजमै फर्किनु पछि।
वनवास राई।
र गुमीमा 2030 सालको जेठको महिना पहिलोचोटि हामी उहाँलाई लिएर आयौँ, प्रार्थना गऱ्यौँ। हामी 3 दिन 4 दिन बस्यौँ। हामी फर्केपछि म बाइबल स्कुल पढ्न गएँ दोस्रो त्यही वर्ष। त्यो वर्ष म गुमीको मान्छेहरूलाई पक्राउ गरेँ, फेरि जेठ असारको महिनामा पक्राउ गरेर लगेँ। म फेरि दोस्रो वर्षको बाइबल स्कुलमा आउने बेलामा उहाँहरूलाई भेट्न चाहिँ कारागारमा आएको थिएँ। कारागारमा आउनु उहाँ छोरी मान्छेहरूलाई चाहिँ डेढ डेढ महिना, छोरा मान्छेहरूलाई चाहिँ 3-3 महिना।
कतिजना आउनुहुन्थ्यो त्यतिखेर कारागारमा?
मेरो विचार त्यतिखेर मलाई अहिले ठ्याक्कै म गर्नु सक्दैन, 6-7 जना छोरा मान्छेहरू, 4-5 जना छोरी मान्छे थाहा छ।
नाम थाहा छ तपाईँलाई उहाँहरूको? अघि नाम भनिदिनुहोस् न प्लिज।
त्यतिखेर चाहिँ पदमबहादुर घरती, नरबहादुर घरती, गङ्गा घरती, अर्को नाम चाहिँ मैले बिर्सेँ, रनसरी गुरुङ, भीमकली गुरुङ, तुलसा श्रीष, पद्मा थकाली, उहाँहरू चाहिँ हुनु चन्द्र सिंह गुरुङ, उहाँको श्रीमतीहरू हुनुहुन्थ्यो पहिलोचोटि।
उहाँहरू जेलमा पर्नुभयो। अघि तपाईँले भन्नुहुन्थ्यो पद्मा थकाली भन्नुहुन्थ्यो, उहाँ पनि
उहाँ पनि पहिलोचोटि उहाँलाई पनि लग्यो बिचरा। उहाँहरू महिला
पद्मा थकालीकै घरमा सङ्गति भइराखेको थियो।
सङ्गति भइराखेको थियो। हामी उहाँहरूको 3-4 दिन बसिसकेपछि हामी फर्केर नेपालगञ्ज गयौँ। हामी नेपालगञ्ज गइसकेपछि उहाँहरूलाई चाहिँ पछि पक्राउ गरे, यहाँ पक्राउ गरेर ल्याएर अनि उहाँहरूलाई चाहिँ जेठको पक्राउ गरेर चाहिँ उहाँलाई चाहिँ यहाँ थुनामा राखेको रहेछ। त्यही बेलामा म पनि बाइबल स्कुल छुट्टीमा आएको बेलामा दोस्रो वर्षमा उहाँलाई भेट्न आएको थिएँ, मैले भेटेर गएँ। त्यहाँबाट यो 30 सालबाट गुमी 1 नम्बरबाट विश्वासीहरू भजेर भजन कीर्तन गरेको। तर त्योभन्दा पहिला नै 24-25 सालबाट नै गुप्त रूपमा आएर येशूको भजनहरू आफन्तहरूद्वारा गरेको भन्ने इतिहास छ।
महिलालाई 1.5 महिना, पुरुषलाई 3 महिना कारागार सजाय दियो उहाँहरूलाई, क्रिस्चियन भएकै कारण होइन, आस्थाकै कारण।
3 महिना कारागार त्यो पहिलोचोटि। हजुर, बसेको
त्यो बिचमा तपाईँले कारागारमै हुँदाखेरि भेट्नुभयो कि त्यस पछाडि निस्किसकेपछि भेट्नुभयो?
होइन, मैले कारागारमै भेटेर आएँ।
अनि के भन्नुहुन्थ्यो उहाँहरूले, कतिको यातना दियो, के भयो, के उहाँहरूको प्रतिक्रिया के थियो?
नै उहाँले यातना चाहिँ दिएन। गाउँलेले यातना चाहिँ, गाउँलेले चाहिँ अत्यन्तै भन्नु नभन्नु चाहिँ अत्यन्तै गाउँलेले गरे। तर मेरो विचारमा त्यो बेला उहाँलाई प्रशासनबाट पक्रेर लग्यो, कारागारमा थुने। त्यतिखेर त उहाँहरू मात्रै होइन, उहाँहरूको छोराछोरी पनि गएको थिए, मसिना मसिनाहरू नाबालिकाहरू 3-4 वर्षको।
सँगै सँगै।
आमा बाउ गएपछि उनीहरू पनि गए।
अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
तिनीहरूमध्ये उनका छोराछोरीहरू चाहिँ पास्टर छन्।
नाम?
एउटा झुकमाया गुरुङ भन्ने चाहिँ काठमाडौँमा छ, रामचन्द्र पौडेलको श्रीमती। चिन्नुहुन्छ रामचन्द्र पौडेल?
रामचन्द्र पौडेल नाम सुनेको, चर्च अफ गड।
त्यो चर्च अफ गडको रामचन्द्र पौडेलको श्रीमती धन झुकमाया गुरुङ भन्ने मेरो छेमाको छोरी हो, ऊ पनि लिडरसिपमा छ। पदमबहादुर घरतीको छोरो शिवबहादुर घरती बित्नुभयो, प्रभुमा सुत्नुभयो।
पदमबहादुर घरती हुनुहुन्छ कि हुनुहुन्न? ए भेट्नुभयो।
अनि उहाँको छोरो जेठोले चाहिँ उहाँ बान्यभारमा पास्टर चलाउनुहुन्छ नै, उहाँ नेपाल बाँकेमा, बाँके पर कोलपुरको नजिकमा।
मान्यभार भनेको सुर्खेतमै? ए बाँकेमा।
उहाँको छोरो टिकाराम घरती भनेको हाम्रो मण्डलीले चाहिँ एउटा अगुवापनको भूमिका खेल्नुहुन्छ छोरा बुहारीले। नरबहादुर घरती चाहिँ त्यतिखेरको हिरो हो विश्वासीहरूमध्ये सबैभन्दा।
वाह
18 महिना जेल भोग्नु, पहिला 3 महिना, त्यसपछि 5 महिना, 44 सालको 45 सालको दरमियानमा 10 महिना
बाफ रे बाफ, टोटल 18 महिना।
18। अरूहरूले तारिक बोके, धरोटीमा छुटे। पहिला 30 सालमा 1.5-1.5 महिना र 3-3 महिना भुक्तानी गरिसकेपछि फेरि उनीहरूले भजन कीर्तन गर्न छोडेनन्, फेरि पक्रे 5 महिना सेवा समिति
भजन कीर्तन भन्नाले सेवा सङ्गति भनौँ न, होइन, प्रार्थना गर्ने, सङ्गति गर्ने, भजन गाउने, गीतहरू गाउने।
5 महिना। अनि त्यो 5 महिनामा अरू अरू विश्वासीले पनि भुक्तानी गरे। तर 10 महिनाको जुन अन्तिम भुक्तानी थियो एउटै दाइले मात्रै, उहाँले चाहिँ म तारिक सारिक केही बोक्दैन, धरोटीमा पनि छुट्दैन, अनि झुटो डग्दैन, सत्य डग्दैन, झुटो टिक्दैन, मैले केही नराम्रो गरेको छैन, सरकारले खाना पनि दिन्छ, मलाई धरोटीमा म छुट्न चाहन्न भनेर उहाँ नरबहादुर घरती भन्ने चाहिँ त्यतिखेर उहाँ चाहिँ 18 महिना, 3 महिना, 5 महिना पटक पटक गरेर लास्ट महिना वर्ष चाहिँ उहाँले 44 सालतिर हुनुपर्छ 10 महिना भुक्तानी, 44 10 महिना भुक्तानी गरेर अरू अरूको तारिक थियो 46 सालमा चाहिँ समाप्त।
टिक्दैन। वाह, 10 महिना।
र उहाँको छोरो पनि अहिले कोलपुरमा यामबहादुर थापा पास्टर छ
नरबहादुर घरती चाहिँ हुनुहुन्छ अहिले?
हुनुहुन्न। त्यो दुवै भाइ चाहिँ भाइ भाइहरू हुन् उनीहरू, नरबहादुर र पद्मबहादुर घरती दुवैजना सुत्नुभयो प्रभुमा।
उहाँ पनि भेट्नु कति वर्ष अगाडि?
नरबहादुर चाहिँ अलि पहिला हो, 10 वर्षभन्दा बढी भयो। अनि पद्मबहादुर चाहिँ 6-7 वर्ष भयो। उहाँकी श्रीमती चाहिँ 4 वर्ष जति कति हो।
दर्शकवृन्द, तपाईँ अहिले उपहार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। म कुमार सिंह विष्ट तपाईँको साथमा छु। स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ सुर्खेत जिल्लाका एकजना क्रिस्चियन समुदायका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँलाई सुर्खेत जिल्लामा येशू सुसमाचार कसरी प्रवेश भयो र सुर्खेत जिल्लामा पहिलोपटक चर्च स्थापना कसरी भयो, त्यसका पछाडि कतिपय ख्रिस्टका जनहरू आस्थाकै कारण, सेवा सङ्गति गरेकै कारण तत्कालीन सरकारले उहाँहरूलाई जेल सजाय राखेको र उनीहरूले जेल भुक्तान गरेको, यिनी कथाहरू आज हामी सुन्दैछौँ। वास्तवमा अहिले सुर्खेतमा जति चर्चहरू स्थापना भएका छन् यसको पछाडि तिनै नरबहादुर घरती, पदमबहादुर घरती र उहाँहरूको यो समूह उहाँहरूको ठुलो बलिदानको कारणले गर्दा सुर्खेत जिल्लामा ठुलो जागृति आएको हामी मान्न सक्छौँ। हामी अहिले कुराकानीमा हुनुहुन्छ हामीसँग सुर्खेत स्थित निस्सि एजी चर्चका वरिष्ठ पास्टर शोलोमोन गुरुङ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अझै हामी कुराकानीमा अगाडि बढ्छौँ।
मैले अघि बाइबल स्कुल
अहिले जेल पर्नेहरू चाहिँ प्रायः जसो जीवित हुनुहुन्न।
एउटा केही प्रायः जस्तो प्रमोसन एकजना दिदी हुनुहुन्छ, झुकमायाको आमा रनसरी गुरुङ, अहिले हुनुहुन्छ, उहाँ चप्पलगढीमा हुनुहुन्छ, कोलपुरमा चप्पलगढीमा हुनुहुन्छ।
नाम के अहिले पनि हुनुहुन्छ?
उहाँको छोरी भनेको त्यो अघि झुकमाया गुरुङ आमासँग त्यो झुकमाया पनि
छोरी भनेको रामचन्द्र
को श्रीमती त्यतिखेर सानै थिइन्।
पौडेलको उहाँको श्रीमती।
अनि आमासँग ऊ पनि 1.5 महिना जेलमा बसे।
वा अहिले
अनि उनको आमा छ अहिले चप्पलगौरी, त्यहाँ उहाँ चाहिँ सङ्गतिमा चाहिँ चप्पलगौरी एकजना चौधरी पास्टर हुनुहुन्छ कोलपुरको चप्पलगौरीमा चाहिँ चर्च छ, त्यहाँ जान्छन्। उहाँ
कति वर्ष पुग्नुभयो होला अहिले उहाँ?
मेरो विचारमा 70भन्दा माथि, 70 होइन 80को हाराहारी हो कि मेरो आन्टी पर्छ।
ए तपाईँको आन्टी पर्नुहुन्छ भनेपछि उहाँ बोल्न सक्नुहुन्छ अहिले?
म यहाँ सक्नुहुन्छ होला, बोल्न सक्नुहुन्छ बिचरा।
अवस्था कस्तो?
उहाँ अलिकति स्वास्थ्य ठिक नहोला, म एकचोटि भेट गर्न जाने इच्छा छ। सम्भव भएसम्ममा उहाँ जीवित हुँदै मैले एकचोटि यहाँ चर्चमा ल्याएर छोटो गवाई दिन लगाउने विचार छ। मेरो आफ्नै क्षमा पर्छन्।
अनि त्यस पछाडिको कुरा सुनाउन, के भयो पछि
यो भयो ती विश्वासीहरूले दुःख उठाएको कुरा मैले बताएँ होइन। म 3 वर्ष बाइबल स्कुल पढेर 34 सालमा गुमी आएँ भने अघि त्यो कुरालाई म अलिक राखौँ। म 34 सालमा चाहिँ बडो ठुलो जोस लिएर आएँ सेवा गर्ने भनेर
भारतबाट थ्योलोजी पढेर?
जोस लिएर आएँ। त्यतिखेरसम्म
थ्योलोजी यहाँले बिटिएसको लागि हो कि अथवा बाइबल सेमिनार मात्रै हो?
मैले डिप्लोमाको लागि डिप्लोमा चाहिँ त्यहाँबाट सिद्धाएर 3 वर्षको कोर्स सिद्धाएर आएको आएँ, ठुलो जोस लिएर आएँ।
डिप्लोमा
अनि मलाई जब नेपालको चर्चमा आएँ पहिला ज्योति निवास, त्यतिखेर ज्योति निवास र रुपैडियाको चर्च मिलेर गर्थे।
नेपालगञ्ज भनेको ज्योति निवासमा, ज्योति निवास एजी चर्च
धेरै प्रभु भोजको लागि रुपैडिया जान्थे। अरू शनिबारको पहिला हामी आइतबार गर्थ्यौँ। अरू चर्च दिनमा हप्तामा चाहिँ नेपालगञ्ज, तर पहिलो पहिलो हप्ताको चाहिँ रुपैडियामा जान्थे। त्यो सुरु भएको थियो। अनि मैले बाइबल स्कुल पढेर आएपछि मलाई सोधे त्यहाँको पास्टरहरूले, एकजना पास्टर चाहिँ विदेशी पनि हुनुहुन्थ्यो, जर्मनीको हेलमुट टिम भन्ने, उहाँ धेरै कडा मान्छे। अनि उहाँले बाइबल स्कुल पढेर आएपछि गुमीको मान्छेहरू गएर मलाई हामीलाई सिकाउन आऊ, पास्टरी गर्न आऊ भन्नुभयो यहाँको विश्वासीहरू गएर। अनि पछि त्यहाँको मण्डलीले मलाई सोधे, तिमी जान्छौ त? म जान्छु। पास्टरले सोध्नुभयो, तिमी जान्छौ? जान्छु। उहाँले के भन्नुभयो भने तिमीलाई 60 रुपियाँ दिन्छ मासिक, खाना खाना दिन्छन्, रासन उठाएर दिन्छन्, अनि तिमीलाई बस्ने घर दिन्छ, उनीहरूले एउटा कोठा दिन्छ भनेछ, 60 रुपियाँ दिन्छ भनेछ, जान्छौ भने मैले जान्छु भने, जान्छौ?
मासिक
जान्छु। उहाँहरूले पनि उहाँ गएपछि हामी लैजान्छौँ भन्नुभयो। कुराकानी गऱ्यौँ। पछि 15 दिनपछि उहाँहरू केही जवान भाइहरू गएर डोको लिएर मलाई चाहिँ मेरो सरसामान हालेर हामी पैदल हिँडेर 2033 सालको पौषको 5 गते म सुर्खेतमा आएँ। पौष, माघ, फागुन, चैत करिब करिब 5 महिना पुगेपछि 2034 साल वैशाख लाग्यो। अलिकति कठिनाइहरू आए। के कठिनाइ आयो भन्नुहुन्छ भने यहाँबाट जिल्ला प्रशासनबाट सिडिओ, डिएसपी, डिएफओ उहाँहरू चाहिँ भ्रमणमा जानु पर्दो रहेछ के अरे, सायद घोडामा चढेर चाहिँ उहाँहरू भ्रमणमा जानुभयो त्यहाँ गुमीमा। यहाँबाट जिल्लाबाट ठाडो आदेश, ठाडो निवेदन चाहिँ प्रधान पञ्चले चाहिँ गरेछन्। यहाँ इसाईहरू छन्, भजन कीर्तन गर्छन्, अनि यहाँ एउटा घर बनाएका छन्, उद्यम गर्छन्, शनिबारको दिनमा चिच्याउँछन्, कराउँछन्, लौ सिडिओ साहब यहाँ त बर्बाद भयो भनेपछि को हो? एउटा चाहिँ मोहन भन्ने व्यक्ति हो, नाम फेरेको छ शोलोमोन भन्छ। अर्को चाहिँ यहीँका दुईवटा बुढाहरू हुन्, नरबहादुर घरती र पदमबहादुर घरती भनेका, यिनीहरू मुख्य व्यक्तिहरू हुन्। यिनको साथमा अरू दिदीबहिनीहरू पनि छन् भने सिडिओले बोलाएर लिएर बोलाए। म केही दिन अगाडि नेपालगञ्ज गएको थिएँ, फर्केर त्यो दिनमा 12 बजे चाहिँ म घर पुगेको थिएँ। 2 बजेतिर चाहिँ चौकीदार आइपुग्यो।
घरमा
तपाईँलाई र यहाँ दुईवटा दाईहरूलाई नरबहादुर घरतिर पदमबहादुर घरतिर तपाईँलाई समेत बोलाएको छन् सिडिओले भनेर। हामी गयौँ। हामी के के गर्दा हामी चैत महिना थियो कि वैशाख लाग्न बाहेक 1 गते हो कि 2 गते, अनि सिडिओका हामी 5 बजीतिर पुग्यौँ। त्यतिखेर घाम थियो। 5, 6, 7:30 बजीसम्म कुराकानी गरेँ, छोड इन्कार गर भन्दा हामीले भन्छौँ लास्टमा धेरै कुरा सम्झाएँ, छोड्दैन भनेपछि ल भोलि तिमीहरू 3जना यहाँ आउनु, हामी तिमीहरूलाई जिल्ला लैजान्छौँ भने हुन्छ। हामी 7:45 बजीतिर त्यहाँबाट छोडे। पुलिस पनि हाम्रो साथमा।
बेलुका बेलुका 7:45 बजे
बेलुका गर्मीको टाइममा 7:45 बजे चाहिँ त्यहाँबाट आयौँ। अनि हामी आएपछि बिहान हामीले बोलाएको थिएँ। अनि के पनि भने गरे भने यिनीहरू पासमा धेरै बाइबल भजनहरू छन्, क्रुस छ, बाइबल छ, खैँजडी मादल छ, हजुर हजुर यिनीहरू त्यो सबै ल्याइदिनु पऱ्यो भने सिडिओलाई भनेर छन्, जे जे छ सबै लिएर आउनु, यिनीहरूको बाइबल पढ्ने किताबहरू के के छन् त्यो सबै लिएर आउनु भनेर एउटा पुलिस खटाए। त्यसपछि त जुलुस भयो, सब गाउँलेहरू हाम्रो पछि पछि हामी अघि घरमा आयौँ। त्यो घर तलासी गर्दा गर्दा 10, 10:30 बजे होला राति, 5 सबै घरमा गरेनन्। हामीको पासमा भएको बाइबल भजनहरू, किताबहरू, त्यो चर्चमा भएको सबै सामानहरू लगेर गए।
प्रहरीले बरामद गरे सबै।
गरेर वहाँबाट बेलुकी राति उनीहरूको मिटिङ बस्यो जस्तो लाग्यो। के भनेछन् गर्ने भने अरिङ्गाल खायौँ, बच्यौँ खायौँ, झुसे बारुला कस्ता कस्ता गऱ्यौँ, यस्ता जब चाहिँ यो केटो यहीँको रहेछ, यिनीलाई यहाँ बस्नु नदेऊ,
यो केटो भने तपाईँलाई भनेको
त्यो केटो यहीँको रहेछ, यो यहाँबाट छोडेर गएर यसलाई चाहिँ बस्नु नदिनु, यिनीहरूले त्यो भजन कीर्तन तिमीहरूलाई गर्नै नदिनु, जति जति के खर्च हुन्छ डन्डा लाठी लिएर जानु, हम्काउनु दम्काउनु, यिनीहरू आफै सुक्छन्।
कसले भन्यो त्यो? एसिडिओले।
सिडिओले भनेछन् तिमी प्रधान पञ्च भएर त्यति गर्नु सक्दैनौ,
ए प्रधान पञ्चलाई भन्नुभयो उहाँले।
प्रधान पञ्च मास्टरहरू, तिमीहरू प्रधान पञ्च भएको हेड मास्टर भएको त्यति गर्नु सक्दैनौ, तिमीहरूले गर, तिमीले गर्नु सकेनौ भने पछि फेरि हामी पुलिस पठाउँछौँ भनेछन्। उनीहरू चाहिँ अब यिनलाई अहिले हामी भ्रमणमा आएछौँ, भ्रमणमा आएको बेलामा चाहिँ हामी यता पूर्वतिर लैजानु, अब हामी फर्केर यता जिल्लामा जाने होइन, अहिले अफिसमा जाने होइन, त्यस कारणले चाहिँ तिमीले गरेर सकेनौ गऱ्यो भने हामी पुलिस पठाउँछौँ भनेछन्। उनीहरू बिहानै गइहालेछन्। हामी उनीहरूले बोलाएको टाइममा गयौँ, उनीहरूको भएको डेरामा बिहान स्कुलमा बस्ने कहीँ बस्ने व्यवस्था मिलाएको, त्यहाँ गएर सिडिओ गइगए भने फर्केर आयौँ। फर्केर आएपछि भोलिपल्टबाट उनीहरूले हामीलाई दुःख दिन सुरु गरे। दुःख यस्तो दिए जस्तो सिडिओले भनेको थियो माछा सुकेको चाहिँ सुक्छन् भनेको थियो, नभने धन्न धन्न त्यस्तै भयो। मेरो त्यो 60 रुपियाँ जम्मा हुन्थ्यो, त्यो पनि जम्मा हुन छोड्यो। एक हप्ता, 2 हप्ता, 3 हप्ता बित्दै गयो। जुन शनिबार सङ्गति आइतबार गर्थ्यौँ, जतिखेर सङ्गति गर्छ महिला छोरा मान्छे लट्ठी लिएर आउने बाहिर सब त्यो कहाँ प्रधान पञ्चै नेतृत्व गरेर आउने।
भनेको वरिपरि छिमेकीहरू पनि आउने, सबै आउने प्रधान पञ्च सहित।
बेलुकी घरेलु सङ्गति हुन्थ्यो, बुधबारको दिनमा एक बाल सङ्गति हुन्थ्यो, शनिबारमा 2 साप्ताहिक सङ्गति हुन्थ्यो। 3वटा सङ्गतिमा तिनीहरूले पहरा नै दिने भए। एक जहाँ जहाँ फेरि हामी परिवार परिवार भेटेर सङ्गति गऱ्यौँ त्यस्तो ठाउँमा पनि मान्छे पठाउने। म त्यो आज त्यो मान्छे चाहिँ फल्ना घरमा गएको छ भन्ने थाहा सिआइडी लगाउँदो रहेछन्। म गएको नै कि त्यहाँ जाने कुकुर भतुवा गाँसे अनि धर्म बेचुवा यस्तो यस्तो भन्ने एक महिनासम्म भयो, 30 दिनसम्ममा
तपाईँहरूलाई 30 दिन एक महिना करिब एक महिनासम्म खेदो गरे
हामीलाई त्यहाँ त्यो खेदो गरेर पछि हामीलाई सङ्गति नै गर्नु पाएन। विश्वास आउन बाटो बाटो घाटो घाटो छेक्न लागे। अनि त्यो भेटी उठ्ने कुरा पनि छोड्यो, 60 रुपियाँ पनि अब त्यो घटिगयो। रासन पात दिन्थ्यो उठाएर, त्यो पनि एक हप्ता एउटाले एक हप्ता एउटाले त्यो पनि घटे। पछि त्यो दुईजना दाई नरबहादुर र पदमबहादुर म भेटेर, भाइ पावलले पनि एकचोटि टोकरीमा हालेर बाहिर पठाएका थिए, तपाईँ पनि अब एकचोटि बडो अप्ठ्यारो भयो, सङ्गति गर्न पाइनँ, तपाईँ जहाँबाट आयो त्यहीँ फर्किनुहोस्, अनि कुनै समय मौका आउला फेरि तपाईँलाई बोलाउँला भन्नुभयो।
भनेपछि भारतमै जानुहोस् भने।
यसो विचार गरेको मैले पनि उहाँले भनेको कुरा हुन्छ भने। अनि त्यो भनेपछि 3 दिनपछि अब मेरा त भेटी हुन उठ्न पनि भेटी कुरा र रासन कुरा ठुलो कुरो थिएन, हाम्रो सङ्गति उनीहरूले मौका दिएन। डन्डा लिएर आइमाई आइमाई के सिड्युल के महिलालाई महिलालाई हातपात गर्नु आवश्यक पऱ्यो, छोरा मान्छेले छोरा मान्छे गर्नु, सङ्गति भन्न दिएको के हुन्छ। अनि त्यो भनेपछि बहुत अप्ठ्यारो भयो र म चाहिँ 2033 को पुसमा आएको, 2034 को वैशाखको अन्तिममा जेठको पहिलो हप्ता त्यही महिनामा वैशाख मेरो माइली छोरी जन्मिएको थिए।
मेरो सुत्केरी मेरी श्रीमतीलाई 15 दिनको छोरीलाई फेरि म फर्केर पैदलै मेरो आफ्नो एउटा आफन्तलाई भाइलाई बोलाएर गुन्टागुन्टी बोकेर हामी पैदल हिँडेर फेरि हामी जहाँबाट आयौँ त्यही ठाउँमा खजुरा भन्ने ठाउँमा नेपाल बाँकीमा पुग्यौँ।
ए बाँके, नेपालगञ्जको खजुरा।
त्यो बेलामा बाटोमा हेर्नुहोस्, जेठको महिनाको गर्मी, आगो लागेर पुरा वन, मेरो श्रीमतीको खुट्टामा यत्रो फोका उठेर खोच्याउँथिन् बिचरा
यहाँबाट हिँड्दै हिँड्दै जानुभयो।
हिँडेर, अनि खोच्याएर यता यता फोका 3.5 दिन।
कति कति दिनमा पुग्नुभयो नेपालगञ्ज?
अनि त्यतिखेर त गाडी चलेको थिएन होइन, खोच्याएर 3.5 दिनमा चाहिँ हामी
कति सालको कुरा? 34 कि 34 जेठको महिना।
34 सालको जेठको महिनाको पहिलो हप्ताकोतिर कुरा हो यो। त्यसरी गऱ्यौँ। त्यहाँबाट त्यो भयो चाहिँ यो 34 सालको कुरा। त्यही सालमा यहाँ आइएनएफ सुरु भएछ है। 34 सालमा आइएनएफ सुरु भएपछि बिस्तारै बिस्तारै स्टाफहरू यहाँका केही बिरामीहरूबाट सुर्खेतको वीरेन्द्रनगरको विस्तार चाहिँ 2034 सालबाट आइएनएफको स्थापना भएपछि यो अस्पताल क्लिनिक आएपछि सुरु भयो। तर यसको सुरुवात चाहिँ 30 सालबाट गुमीमा पहिला भयो।
अहिले त्यसो भए सुर्खेत जिल्लाकै पहिलो चर्च चाहिँ यो सुर्खेत भ्यालीभित्र स्थापना नभएर 2028 सालमा चाहिँ गुमीमै सुरु भयो।
29 सालमा, 29मा
29मा। 29 कुन महिना कुन गते केही थाहा छ यहाँलाई?
त्यस्तो त म भन्न सक्दिनँ, तर 29को यो तपाईँको वैशाखको महिनामा चाहिँ हामी आयौँ।
तपाईँ
त्यस्तै त उहाँहरू चाहिँ पहिला पहिला हामी त्यो सालमा उहाँहरूले हामीलाई बोलाउनु भयो यस्तो यस्तो। पहिला जुन गुप्तमा अन्डरग्राउन्ड गरेर विश्वास गर्थे, उनीहरूले चाहिँ हामीलाई यस्तो यस्तो समस्या परेको छ, तपाईँहरू आइदिनु, धेरै मान्छेले चाहना गरेका छन् भनेर उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भयो।
अन्डरग्राउन्ड भूमिगत रूपमा।
र हाम्रो त्यो बर्णबास राई र म चाहिँ त्यतिखेर उहाँलाई लिएर चाहिँ हामी आयौँ
त्यसो भए सुर्खेत जिल्लाको पहिलो चर्च गुमी अहिले पनि छ त्यहाँ चर्च छ?
गोमी। अहिले त्यो इतिहासै छ, अहिले छ, अहिले त थुप्रै छ, एउटै वडामा 7वटा छ।
होइन होइन, त्यो सुरुमा जुन स्थापना भएको छ नि, पहिले पहिले जहाँ सङ्गति हुन्थ्यो नि, जहाँ घरती परिवारहरू मिलेर सङ्गति गर्थे, जहाँ 2028 सालमा तपाईँ पनि जानुभयो, पास्टर अब्राहम राई आउनुभयो, सरी बर्णाबास राई आउनुभयो नेपालगञ्जबाट, तपाईँ पनि आउनुभयो।
हजुर, बर्णबास।
त्यो ठाउँमा अहिले कुन चर्च स्थापना छ?
त्यो ठाउँमा त हेर्नुहोस्, अहिले त्यो ठाउँमा त उहाँहरूले पहिला त्यो जग्गा चाहिँ उहाँहरूको निजी थियो, त्यो बिक्री भयो र त्यहीका विश्वासीहरू, त्यही पुराना विश्वासीहरू चाहिँ अहिले शिवनगर भन्ने ठाउँमा त्यहाँको विश्वासीहरू त्यो पुरानो चर्चलाई चाहिँ भत्काएर त्यहाँ लगेर चाहिँ बनाउनु भएको छ। रेशम गुरुङ चाहिँ अहिले त्यहाँको पास्टर छ। उहाँ त्यहाँको त्यो चर्चको नाम चाहिँ बेथलेहेम एजी चर्च हो।
चर्चको नाम चाहिँ के रहेछ अहिले?
अहिले चाहिँ पहिला स्थापना भएको त्यो हो। अहिले त्यहाँको त्यही पास्टर भाइलाई मैले बाइबल तालिम पठाएर तालिम गराएर अहिले उहाँलाई ह्यान्डओभर गरेको पनि धेरै वर्ष भयो।
अहिले त्यसमै गुमीमा कतिवटा चर्चहरू स्थापना भए?
अहिले गुमीमा एउटै वडामा 7वटा छ।
वाह, एउटै वडामा जहाँ तपाईँहरू पहिला सङ्गति गर्नुहुन्थ्यो नि त्यो वडा नम्बर कति हो? कति वडा वार्ड हो?
मैले अहिले ठ्याक्कै त्यो वडा चाहिँ मैले भन्न सक्दिनँ, तर अहिले ती चर्चहरू चाहिँ शिवनगर, कृष्णनगर मा भर्लेनीमा तिनीहरूकै त्यही विश्वासीहरूकै छोराछोरीहरूले नै मध्य अगुवाहरू चाहिँ छन्। कति
यो सुर्खेतबाट जस्तो वीरेन्द्रनगर सुर्खेतबाट चाहिँ कति घन्टामा पुगिन्छ गुमीमा?
लगभग यहाँबाट 35-40 किलोमिटर होला है, 35-40 किलोमिटर छ।
धेरै टाढा होइन।
अहिले दुईवटा बाटो, एउटा छिन्चु बजार भएर जान्छ, करिब करिब 12 किलोमिटर छ छिन्चुबाट उता। यताबाट यहीँबाट भेरी तर्नु पर्ने, यहाँबाट यो धुलाबेटबाट वारी वारी नै त्यहाँ गुमी पुगिन्छ। 3-4वटा बस जान्छन् दिनमा।
त्यतिखेर 2028 सालमा पहिलोपटक यहाँ सङ्गति सेवा सङ्गति सुरुवात हुन थाल्यो।
29 साल भनौँ, 29 साल।
29 सालमा, 2000 विक्रमसम्म 2029 सालमा पहिलोपटक गुमीबाट सुर्खेत जिल्लामा सुसमाचारको काम सुरुवात भयो भनौँ न, होइन?
हजुर हजुर
त्यतिखेर सुरुवात भएको यहाँको रिभाइभलको त्यो एउटा बिउ भनौँ न, बीजारोपण भयो त्यहाँ गुमीमा, सुर्खेत जिल्लाको गुमी चाहिँ गाउँमा, होइन?
हजुर
र अहिले 2076 सालको हामी यो पुस करिब अन्त्य अन्त्यतिर आउँदैछौँ, यो दोस्रो साता, पुसको दोस्रो सातामा आइपुग्दासम्म अहिले सुर्खेत जिल्लाभरि कतिवटा चर्चहरू स्थापना भयो अहिलेसम्म?
हजुर। आजभन्दा दुई वर्ष अगाडि यो यसको तथ्याङ्क इसाई समाजले तथ्याङ्क गरेको 150वटा चर्च साना ठुला गरे।
28 सालदेखि 76 सालसम्म
हजुर, यो इसाई समाजले यो तथ्याङ्क गरेको हो।
150वटा चर्चहरू स्थापना भइसक्यो है।
मेरो विचारमा आजभन्दा 2 वर्ष अगाडि यो मलाई एउटा तथ्याङ्क मेरो पासमा छ। 150वटा चर्च छ, तर सानो त्यो भर्खर सानो झुन्डो पनि हुन सक्छन्।
अनि कति जति क्रिस्चियनहरूको जनसङ्ख्या छ यहाँ अन्दाज गर्न सकिन्छ?
अब म ठ्याक्कै यकिन गर्नु त सक्दैन,
करिबन कति कति हजार जति होलान्?
मेरो विचार
मैले सुने 30,000 जति भन्ने सुने
सबै सानो ठुलो जम्मा हुने हो भने त अब त्यो 150 त्यो जम्मा हुन त सक्छ होला। तर अब अहिले अब यसरी टेलिभिजनमा बोल्दा अन्दाजा त्यसो कुरा गर्नु हुँदैन। अस्ति हामी जम्मा भएको थियौँ 5000 को हाराहारीमा, हामी 5000 भन्दा माथि हुनसक्छ। अस्तिको यो क्रिसमस र्यालीमा चाहिँ त्यति थियो।
क्रिसमस र्यालीमा, क्रिसमस महोत्सवमा। त्यो त देखिएको भयो, अझै पनि गाउँघरमा छन् नि त होइन, आएनन्।
हजुर हजुर, अझै मान्छेहरू आएन।
अनि यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? त्यतिखेर तपाईँहरू गुमीमा सङ्गति गर्न जाँदाखेरि जुन अवस्था थियो, अहिलेको अवस्थामा आउँदाखेरि अहिले राजनीतिक परिवर्तन पनि भयो देशमा।
हजुर हजुर।
पञ्चायत कालदेखि अहिलेसम्म यो समयसम्म यो लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि
अब
कस्तो अनुभूति हुन्छ तपाईँलाई?
यो मलाई त अहिले धेरै
जुन खालको परमेश्वरको राज्य विस्तार हुने काम यो सुर्खेत जिल्लामा भइराखेको छ।
परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा परमेश्वरकै योजना र उहाँकै एउटा आत्माको एउटा अभिषेक यो देशको लागि थियो, नेपालको लागि। धर्म स्वतन्त्र पनि भयो, यो पनि एउटा कारण हुनसक्छ। र यो धर्म स्वतन्त्र 2046 सालदेखि यता 2074 को 75 को संविधान नबन्ने बेलासम्ममा नेपालभित्र सुसमाचार चाहिँ प्रशस्त मात्रामा चाहिँ भएको हो। तर यो मात्रै हामीले भन्न मिल्दैन कि धर्म यो खुल्ला भएको कारणले, स्वतन्त्र भएको कारणले, धार्मिक स्वतन्त्र भएको कारणले मात्रै भन्ने पनि हुँदैन। र धार्मिक स्वतन्त्र नहुँदै पनि बडो ठुलो जोडतोडको आगो नेपालमा बलेको हो।
वा त्यतिखेर है, त्यतिखेरदेखि
त्यतिखेर हामी पञ्चायती कालमा थियौँ होइन, पुलिस प्रशासन, सिडिओ, नेपालगञ्जको चाहिँ सिडिओ अफिसको अगाडि चाहिँ हामी 50-150 मिटरकैमा चर्च थियो, डर थिएन। त्यतिखेरको बेग्लै छ, अहिलेको माहौल त अहिले बेग्लै। त्यतिखेरको मिठास, त्यतिखेरको बोध दर्शन र आत्मिकता भेट्दाखेरि आत्मीयता थियो।
आत्मीयता होइन, आत्मीयता, क्रिस्चियनले क्रिस्चियनलाई भेट्दाखेरि जुन खालको आत्मीयता थियो, अहिले चाहिँ बिस्तारै यो अहिले अलि स्वतन्त्रता भइसके पछाडि जनसङ्ख्या पनि बढ्यो क्रिस्चियनहरूको नेपालमा, अलि आत्मीयता हरायो भन्ने पनि गरिन्छ नि, यो के यहाँले महसुस गर्नुभएको छ यो?
अब त्यो कुनै पनि कुराको धेरै भयो भने त्यसको अलिकति भ्यालु पातलो भएको जस्तो त हुन्छ नै होला। केही चर्चहरू छन् जबरजस्ती चाहिँ बढिराखेका छन्, त्यस कारणले अहिले सेलायो भन्न त मिल्दैन। त्यही पनि अहिलेको माहौलमा 10-12 वर्षदेखि यता, 10-12 वर्षभन्दा उताको र 12 वर्ष यताको चाहिँ फितलो चाहिँ छ।
अनि शोलोमोन गुरुङजी, यहाँ चाहिँ अब सुर्खेत जिल्लाकै एउटा वरिष्ठ पास्टर हुनुहुन्छ, यहाँलाई यहाँको क्रिस्चियन इतिहासको बारेमा राम्रो थाहा रहेछ। तपाईँ आफै पनि 2028-29 सालदेखि यहाँ सङ्गति सुरुवात गर्न थाल्नुभयो यहाँका केही त्यो घरती परिवारसँग मिलेर। अनि यो पछिल्लो समय लोकतन्त्र गणतन्त्र आइसके पछाडि केही वर्ष यता सरकारले यो धर्म परिवर्तनलाई अपराधसँग जोडेर एउटा कानुन ल्यायो, यहाँलाई थाहा छ। धर्म प्रचार गरेको खण्डमा यदि प्रमाणित भएको खण्डमा चाहिँ 5 वर्ष जेल, 50,000 जरिमाना तिर्नुपर्ने अवस्था सिर्जना भयो। यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? यसले गर्दा यहाँको सुर्खेत जिल्लाभरि भएका चर्चहरूमा कस्तो खालको प्रभाव परिराखेको छ?
यसले येशूको मण्डलीलाई केही त्यति प्रभाव पर्छ जस्तो मलाई लाग्दैन। तैपनि सरकारले यो नियम नल्याउनु पर्थ्यो। 4 जात 36 वर्णको फुलबारीमा सबैलाई फुल्ने खेल्ने मौका सरकारले दिनुपर्छ। धर्मनिरपेक्ष कि त हटाउनु पर्थ्यो, कि त धर्मनिरपेक्ष भनेपछि राज्यको कुनै पनि धर्मसँग सरोकार हुँदैन।
हुँदैन।
राज्यले सबैलाई समानता दिनुपर्छ मानव अधिकारको हैसियतमा है। र मलाई लाग्छ कि यो केही चलखेल होला। भारतमा बेलायतले ब्रिटिसले राज्य गरेर त क्रिस्चियन देश बनाउन सकेन होइन। र यो नेपालमा चाहिँ नेपालको नीति निर्माण गर्नेहरू यहाँका चाहिँ भनौँ बाहुल्य भएका सरकारले, हिन्दू सरकारले चाहिँ यो धर्मनिरपेक्षलाई राम्रो ताजा राख्न सकेन। अर्को कुरो यो नगर्नु पर्थ्यो। बरु म यो कुरामा चाहिँ चित्त नबुझेको कुरा मैले भन्न चाहन्छु।
प्लिज।
लोभ लालचले चाहिँ नगर, धन पैसा दिएर परिवर्तन नगराऊ।
गर्ने धन पैसा रुपियाँ पैसा र लोभ लालचले रुपियाँ पैसा दिएर गराउनेलाई चाहिँ कानुन यस प्रकारको हुन्छ भन्नेमा चाहिँ म सरकारलाई समर्थन गर्छु। लोभ लालच नदिकन पनि कसैले आफ्नो आस्था परिवर्तन गर्छ भने यो सरकारले चाहिँ अन्तर्राष्ट्रियमा चाहिँ गएर
सन्धिमा जुन खालको हस्ताक्षर गरेको छ होइन,
जुन सन्धिमा चाहिँ हस्ताक्षर गरे यसको सरकारले के जवाब दिन्छ? म चाहिँ यो सरकारले जुन अहिले 50,000 रुपियाँ जरिमाना र 5 वर्षको जरिमाना त्यसमा अरू पनि थपेको छ। म यसको सहमति, म यो विषयमा त म क्रिस्चियनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो सकारात्मक पक्ष होइन।
जुन खालको कानुन ल्यायो,
यो चाहिँ यो बहुदल गणतन्त्र आएको देशमा यस्तो गर्नु चाहिँ सरकारले नगर्नुपर्ने हो भन्ने चाहिँ मेरो धारणा छ।
यो पछिल्लो समय जुन खालको कानुन ल्यायो सरकारले, त्यस यहाँको चर्चहरूमा त्यस्तो खालको नकारात्मक प्रभाव परेको छैन, प्रभुको काम भइराखेको छ
अहिले त्यस्तो प्रभाव त परेको छैन, तर पनि नेपालभरिमा चाहिँ अस्ति हिरालाल पास्टरले चाहिँ भन्नुभयो 21वटै कतिवटा चाहिँ मुद्दा खेपिराखेका छन्।
र केही न केही रूपमा त प्रभाव त परिराखेको छ नि होइन।
यो चाहिँ राम्रो होइन। तर यसमा यस्तो पनि छ, हेर्नुहोस्, अब अहिले हामी क्रिस्चियनहरूले पनि, क्रिस्चियन सोसाइटीले पनि जुन तरिकाले जुन बाट सुसमाचार सुनाउनु र फैलाउनु पर्थ्यो त्यसलाई पनि हामीले बुद्धि त पुर्याउनु पर्छ नि, होइन? हाम्रै कमी कमजोरीको कारणले पनि हो। अब एउटा गाउँमा न्यून इसाईहरू छन्, त्यहाँ ठुलो हलचल गऱ्यो भने समाजले त भन्छ नि, एउटा कारण त्यो पनि हो। त्यस कारणले आफै पनि चनाको हुनुपर्ने र सरकारले चाहिँ यहाँ भजन भक्ति गरेर उफ्रिएर गरे पनि त्यो हेर्दैन कि तर तिनीहरूको चर्च कसरी बन्यो, यिनीहरूको एक्टिभिटी कसरी छ, कसरी खाइलाइ गरेको छ, त्यसलाई पनि मध्यनजर गरेको होला, त्यसै कारणले होला भन्ने मलाई लागेको छ।
आफै पनि चनाखो हुनु पऱ्यो भन्न खोज्नुभयो।
र यस कारणमा तर बाइबलले चाहिँ येशूले मानिसलाई चाहिँ क्रुस बोकेर मेरो पछि आ, आफैलाई इन्कार गर, दुःख उठा भनेको छ गऱ्यो भने सरकारले सोचेको र बाइबलले सोचेको चाहिँ यहाँ हामीले जाँच्नुपर्छ। सरकारले पनि त्यो विचार यो गर्नुपर्छ।
सुर्खेत जिल्लामा पहिलोपटक जब सङ्गति सुरुवात भयो, तपाईँहरूले सङ्गति सुरुवात गर्नुभयो, तपाईँ 8-10 जना हुनुहुन्थ्यो। अहिले यो 76 सालमा आइपुग्दाखेरि, 2029 सालदेखि 76 सालमा आइपुग्दाखेरि अहिले त यहाँ त हजारौँ क्रिस्चियनहरू भए। यसलाई चाहिँ परमेश्वरले चाहिँ यो जिल्लामा अथवा यो भेगमा चाहिँ उहाँको काम, उहाँको राज्य विस्तारको काम फैलिएको हो, जागृति आएको भनेर मान्न सकिन्छ?
मान्न सकिन्छ। यो किन भन्नुहुन्छ भने योमा हामीले कसैलाई बोलाएर घरबाट ल्याएको होइन है, मान्छे राजी खुसीले आए, समस्यामा परे, 17-17 साल 18-18 साल बिरामी परिराखेका थिए, गर्ने उपाय गरे, विभिन्न ठाउँमा गए, बलिदान गरे, पूजा गरे, उनीहरू चाहिँ तीर्थस्थान गरे, डाक्टर कहाँ गए, डाक्टरले चाहिँ तपाईँको बिरामी यहाँसम्म अगर के गर्न सक्दैन भनेपछि उनीहरू खोज्दै खोज्दै आए। अनि उनीहरू आए, येशूलाई ग्रहण गरे, शिक्षालाई चाहिँ उनीहरूले अपनाए। कतिजना चाहिँ हाम्रो चाहिँ मान्छे चर्चमा त्यसरी निको चङ्गाई प्राप्त गरेर भएको छन्। यद्यपि कतिजनाले चाहिँ म चाहिँ विश्वास नमान्ला। र हामी कहाँ एकजना यो वृद्धि हुनुमा चाहिँ, फैलिनुमा चाहिँ एउटा मानिसहरू चाहिँ उकुस मुकुस भएको जीवन छ। रुपियाँ पैसाले औषधि गरेर पनि निको हुँदैनन्। गर्ने उपाय जिजु बाजेले सिकाए उपाय सबै गरेपछि कहाँ जाने? मान्छेले फलाना ठाउँमा जाऊ निको हुन्छ भने मान्छे आशा जान्छन्, त्यहाँ गएपछि उनीहरूलाई लाभ हुन्छ है। यहाँ 2047 सालमा म पछि यहाँ इतराममा 30 सालपछिको चर्चको चाहिँ सुरुवात चाहिँ 34 सालबाट इतराममा भएको, आइएनएफ आएपछि कुष्ठरोगीको बिरामीहरूलाई उपचार भइसकेपछि। अनि त्यहाँ एउटा नर्मन सार्की भन्ने थियो, यो मैले भनेको होइन, यहाँ जिल्लाको चाहिँ जिल्ला सभापति गोविन्द मल्ल जो हिन्दू हुनुहुन्छ, एकचोटि आइएनएफको मिटिङमा चाहिँ त्यो गोविन्द मल्लले नेताजीले के भन्नुभयो अरे भने नर्मन सार्की चाहिँ आफ्ना परिवारहरूले समाजले चाहिँ लिएर गाउँबाट लिएर कुइने पानीको यो त्यहाँ जङ्गल छ अहिले, त्यो बसपार्टीमा चाहिँ जङ्गलको एउटा पानीको कुवाको छेउमा लिएर छाप्रो हालेर त्यहाँ बसेको थियो, जङ्गल लिएर फालिदिएको मान्छे निकालिदिए यो बिरामी लागेर।
घरबाट निकालिदिए। निकालेपछि
2034 सालमा कुष्ठरोगको स्थापना भएपछि ती कर्मचारीहरूले र डाक्टरले
भनेको कुष्ठरोगसँग सम्बन्धित उपचार अस्पताल आएपछि, आइएनएफ स्थापना भइसकेपछि
अस्पताल हो, अनि त्यहाँबाट चाहिँ सुरुवात भयो। अनि त्यो बिरामीलाई डक्टरहरूले संरक्षण गरे, लिए।
आइएनएफले संरक्षण गर्यो,
त्यतिखेर चाहिँ उनलाई बिचरा यहाँबाट नेपालमा जहाजमा पुऱ्यायो, त्यहाँबाट चाहिँ काठमाडौँ पुऱ्याए, काठमाडौँबाट उपचार गरे, आए। पछि उसको घाउ निको भयो, बैशाखी टेकेर हिँड्ने भयो, बजारमा सामान लिने भयो। अनि त्यो गोविन्द मल्ल नै नेताजीले नै आइएनएफले यसरी काम गरे, बिरामीको लागि सेवा गरे भनेर चाहिँ भन्नुभएको र त्यसरी यो वीरेन्द्रनगरमा पहिला सङ्गति इतराममा भयो। यो 2035-36 सालबाट अलिअलि अलिअलि सुरु हुँदै गयो। बिचमा दुःख पनि भयो, थुना।
दर्शकवृन्द, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? सुर्खेतमा जो मध्यपश्चिमको प्रदेश नम्बर 6 सुर्खेत जिल्लामा परमेश्वरको काम कसरी फैलियो, परमेश्वरको राज्य विस्तार कसरी भयो, पहिलोपटक यहाँ सुसमाचारको काम कसरी भयो र कसरी सुसमाचार आइपुग्यो, यही विषयमा केन्द्रित रहेर यहाँको क्रिस्चियन इतिहास कोट्याउने कोसिस गऱ्यौँ। आज हामीले सुर्खेतमा गरिएको यो उपहार टकको नौलो श्रृङ्खलामा यहाँ यो सुर्खेत जिल्लाका एकजना क्रिस्चियन समुदायका वरिष्ठ पास्टर शोलोमोन गुरुङज्यूसँग हामीले संवाद गऱ्यौँ। यहाँको क्रिस्चियन इतिहास खोतल्ने कोसिस गऱ्यौँ। परमेश्वरको काम भइराखेको छ, परमेश्वरको काम रोकिएको छैन र तपाईँहरू देश विदेशमा जति हुनुहुन्छ यो सुर्खेत जिल्लामा भएका मण्डलीहरूको निम्ति, यहाँ भएका देशवासीहरूको निम्ति, यहाँ भएका जनताको निम्ति, यहाँका सरकारको निम्ति प्रार्थना गरिदिनुहोस्। यही भन्दै सुर्खेतबाट म कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।